प्रवक्ता भएर यस्तो यस्तो कुम्लो बोकी ठिमीतिर के के भनेर व्यङ्ग्य गरेर स्ट्याटस लेख्छ। हिजो वर्षमान पुनको, ऊर्जा मन्त्री पुनको कुरा सिधा कुरामा प्रत्यक्ष बोल्दाखेरि अलिकति चबाएर बोले जस्तो छ है, किनभने ऊ हाँस्दै बोलेको थियो। उसले ओलीको कर्तृत्व बताउन मिल्दैन हैन। उसले यो चाहिँ क्लियर पारेको थियो कि हाम्रो क्याबिनेटमा कुलमान घिसिङ नै नियुक्त हुनुपर्छ, राम्रो मान्छे हो, वफादार मान्छे हो, इमान्दार मान्छे हो, काम गरेर सफलता हासिल गरिसकेको मान्छे हो। उहाँलाई हामीले क्याबिनेटमा 6 महिना अघिदेखि नै कुरा राखेको छ। तर प्रधानमन्त्रीले त्यहाँ विधि विधान कानुनी प्रश्न उठेको भएर अलिकति बाहिर ल्याउन सकेको छैन। अहिले हाललाई चाहिँ निमित्त भनेर कोइरालालाई राखिएको छ। र यो ओली यति बाटो छ, यति बाटो छ हाम्रो प्रधानमन्त्रीज्यू है, हाँसी हाँसी जनतालाई कमेडियन पारामा एकदमै ताली बजाएर गडगडाट गरेर हामीलाई एकदमै हँसाउन सिपालु भए पनि ओली चाहिँ एकदमै बाटो छ है। कस्तो छ भने उसले जनताको नाडी छामेको छ क्या। अहिले निमित्त भनेको त्यो के कोइराला, ल के कोइराला नामै बिर्सिसके हो, त्यो कोइरालालाई अस्थायी निमित्त भनेर राखेको छ नि। यो किन यिनीहरूले नियुक्त गरेन त्यो कोइरालालाई, किन थाहा छ? जनताको नाडी छामेको छ क्या, कतिको विरोध आउँछ। यो अघि एउटा 90 वर्षको बुढी आमाले भनेको छ नि, यो ओलीले गाली नखाई काम गर्दैन, गाली चाहिँ मजाले खान्छ अनि बल्ल यसले काम गर्छ भन्छ क्या त्यो बुढी बजैले। ती आमाले भनेको कुरा मलाई एकदमै घत पर्यो, मैले सानो भिडियो डाउनलोड गरेर त्यहाँ राखेको छु। र ओलीज्यू कस्तो छ भने उहाँको राम्रो पक्षहरू पनि छ, फेरि हनुमानहरू रिसाउलान्, फेरि पुच्छर नभएको हनुमानहरू रिसाउनु पर्दैन। ओलीको राम्रो पक्षहरू पनि होलान्, त्यही भएर पो पटक पटक प्रधानमन्त्री भए त, जनताले भोट दिएर प्रधानमन्त्री भएका हुन् होला, राम्रो पक्ष पनि होला। तर नराम्रो काम गरिरहँदा, नराम्रो गलत निर्णयहरू गरिरहँदा तपाईँहरू राष्ट्र र राष्ट्रियतालाई छातीमा राखेर तपाईँहरू यी बोल्दै नबोल्नु, होइन भने चुप बस्नु। नारायण काजी श्रेष्ठ नेकपाको प्रवक्ता, उहाँले त्यति राम्रो कुलमानको पक्षमा ती ट्विटर कि ट्विटमा के लेख्दाखेरि त्यो उल्लु हनुमान सूर्य थापाले कस्तो लेख्यो? नेकपाको सदस्य भएर नेकपाको टिकट लिएर नेकपाको झोले भयो भन्दैमा राम्रो मान्छेको बारेमा लेख्नै नपाउने रहेछ क्या हो? यो नेकपाका मान्छेहरूको यो नियमै हो कि क्या हो? राम्रो मान्छेहरू पनि धेरै छन् त्यहाँ। राम्रो मान्छेहरूलाई यी ओली र ओलीका सल्लाहकारले देखि नसहँदा रहेछन् भन्ने कुरा नारायण काजी श्रेष्ठको ट्विटरबाट प्रष्ट भयो। नारायण काजी चाहिँ राम्रो नियतको मान्छे रहेछ, राम्रो मान्छेको समर्थनको पक्षमा रहेछ। तर सूर्य थापा जस्तो मान्छे चाहिँ त्यस्ता मान्छेहरूलाई चाहिँ पार्टीकै प्रवक्ता भएर यस्तो यस्तो कुम्लो बोकी ठिमीतिर के के भनेर व्यङ्ग्य गरेर स्ट्याटस लेख्छ है। र यहाँ कतिपय मान्छेहरूले के भन्छन् भने विदेशमा बसेर नभुक, विदेशमा बसेर नेपालमा भएका युवाहरूलाई नउक्सा भन्छ। सुन्नुहोस् एउटा कुरा कान खोलेर, दुर्गा बास्कोटा बहिनी, दिपेन्द्र चन्द अनि अर्को एउटा मुक्लानी के भन्ने भाइ छ, तपाईँहरू कान खोलेर सुन्नुहोला। तपाईँहरूसँग म बहस गर्दा गर्दा मेरो बुढी औँला दुख्याएको थियो। तपाईँहरूलाई मैले भाउ त दिन नपर्ने हो, होइन? हामीले उक्साएर कोही उक्सिने मान्छे, ती मान्छेहरू नियत राम्रो होइन। फेरि आज मैले उक्साएर बोल्ने मान्छेहरू भोलि अर्कोले उक्साएर बोल्ने मान्छेहरू हुन्छन्। हामी त एउटा स्वतन्त्र आवाज दिने हो, बुलन्द आवाज दिने हो। त्यो कोइन्सिडेन्स हुनसक्छ, स्वतन्त्र युवाहरूको सोच मिलेको हुनसक्छ, तपाईँहरू र मेरो सोच एउटै मिलेको हुनसक्छ। यसको मतलब तपाईँहरूले मलाई उक्साएर म बोल्ने होइन, मैले तपाईँहरूलाई उक्साएर तपाईँहरू बोल्ने होइन। उक्साएर बोल्ने मान्छेहरू दलाल प्रवृत्तिका हुन्छन्। आज ईशा गुरुङले उक्साएर बोल्ने मान्छेहरू भोलि अर्कोले उक्साएर बोलिदिन्छन्, मेरो विरुद्ध बोलिदिन्छन्। त्यस्ता मान्छेहरूको इन्टेन्सन खराब हुन्छ। कसैले कसैलाई उक्साउनु पर्दैन यहाँ। अनि यो दुर्गा बास्कोटा बहिनीले मलाई भन्नुभयो, समाजसेवीहरूले मान्छे किनेको भन्नुहुन्छ। तपाईँहरू, मेरो फेसबुक भनेको ओपन हो, पब्लिक फिगर जस्तै भइसक्यो, सेलिब्रेटी नभए पनि जो पनि आएर विचार राख्न पाइन्छ, तर विचार राख्दा ध्यान दिनुपर्छ। र ब्लक गर्ने अप्सन पनि छ। फेरि यो ब्लक गर्ने अप्सन मैले क्रिएट गरेको होइन, यो मार्क जुकरबर्गले क्रिएट गरेको अप्सन हो। ब्लक पनि गर्न सक्छु। तपाईँहरू आउनुहोस्, विचार राख्नुहोस्, सैद्धान्तिक विचार, राम्रो विचार राख्नुहोस्।
नराम्रो विचार पनि त्यही तरिकाले राख्नुहोस्, तर निज भएर आरोप लगाएर गरिन्छ भने त्यस्ता मान्छेहरू ब्लक अप्सनमा पर्छन्। तर यी मान्छेहरूलाई मैले ब्लक गरेको छैन, किनकि मित्र लिस्टमा छन्। कुनै बेला सोच राम्रो थियो, कुनै बेला सोच मिल्दैन। त्यति भयो भन्दैमा यिनीहरूलाई ब्लक गर्न पर्ने आवश्यकता मैले देखिनँ र गरिनँ। र यो ओलीको अहिले जति पनि कुलमानको विरोध गर्छन्, यी ओली भक्तहरू हुन्। ओलीले नराम्रो गरे पनि राम्रै देख्ने, ओलीले राम्रो गर्दा हामी त बरु राम्रो भन्छौँ, तिमीहरूले बरु राम्रो भनेको छैन। फेसबुकभित्र यसो चेक गर्न गयो भने तिम्रै ओलीले राम्रै काम गर्दा पनि राम्रो भनेको मैले देखेको छैन, तर हामी त गर्छौँ। अहिले रेल आइसक्यो जनकपुरमा, दुईवटा रेल आइसक्यो, राता राता टलक्क टल्केर बधाई दिएको छु। त्यहाँ राम्रो काम गर्दा बेला बेला बधाई दिएको छु। कुलमान एउटा सरकारी कर्मचारी हो, ओलीकै सरकारकै, नेपाल सरकारकै एउटा अङ्ग हो। ओके, राम्रो मान्छेलाई एकचोटि चान्स दिनु भन्दाखेरि हामीले बोल्न नपाउने, विदेशमा बसेर नेपाल र नेपालीको लागि बोल्न नपाउने, विदेशमा बसेर नेपाली खाना खान नपाउने, हाँ, विदेश बस्यो भन्दैमा के नेपाली लुगा लाउनै नपाउने, नेपालको बारेमा बोल्नै नपाउने, विदेशमा बसेर नेपाललाई सहयोग गर्नै नपाउने? सहयोग गर्दा त फेरि खुसी हुन्छन्, सलाम ठोक्न आउँछन् फेरि कहिलेकाहीँ। नेपाल सरकारले चीनबाट कति त्यो नेपालमा जति पनि राम्रो राम्रो बाटाहरू चिल्ला चिल्ला छन् नि, उता त्यो नारायणघाट जानेतिर, चितवन जानेतिरको बाटो, त्यो सबै कसले बनाइदिएको हो? चीनले बनाइदिएको हो। सरकारै सहयोग नेपाली विदेशमा भएका नेपाली लगायत विदेशी देशहरूबाट, चीन अमेरिका जस्ता देशहरूबाट सहयोग लिन तयार हुन्छन्। सहयोग त फेरि अनि हामी आफै नेपालमा जन्मेको, नेपालको छोरी, नेपालमा हुर्केको, नेपाली रगत भएको, नेपाल र नेपाली राष्ट्र र राष्ट्रियताको लागि सधैँ हरपल बाँचिरहने मान्छेहरूलाई विदेशमा बसेर नभोग भन्ने तिमीहरूको हैसियत के हो? अनि कोही कोही भन्छन् फेरि विदेशमा बसेर जुठो भाँडा माझेर ठुलो कुरा नगर्नु भन्छन्। जुठो भाँडा त सानो जन्मेदेखि हो हामी जुठो भाँडा माझेर खाने। ओके, विदेशमा बसे पनि डिसवासर किन्ने हैसियत छैन अहिलेसम्म, हातले माझेर खान्छौँ। तिमीहरू नेपालमा बसेर जुठो भाँडामा भात खान्छ हो? थालमा खिया लागेर फोहोर भएर कोरोनाले भन्दा पहिला फोहोर भाँडामा भात खाएर बिरामी पर्ला भएर। कोही कोही मान्छे छ नि विदेशमा भाँडा माझेर ठुलो कुरा नगर भन्छन्। यिनीहरूलाई बानदेवले पालिदिएका हुन् कि, ईश्वर पोखरेलले पालिदिएका हुन् कि, गोकुल बास्कोटाले पालिदिएका हुन् कि, ओलीले दिनरात पालिदिएका छन् कि? अलिकति विचार गर्नुहोस् क्या। कुलमानलाई मन नपर्ने भनेको केही माफिया बिचौलियाहरू हो जो व्यापार गर्न चाहन्छन्। लोड सेडिङको अन्त गरेर जुन यो इन्भर्टर, यो के भन्छ यो अर्को भोलेन्टर, टर्च लाइट, यो के के यो 2 अरबको सामान छ अरे नि त, त्यहाँ सामान नबिकेर बसेको होइन। त्यो 2 अर्बको सामान बेच्नलाई यी बिचौलिया माफिया दलालहरू कुलमानलाई आउन नदिनेहरू कुलमानको विरोध गर्छन्। अलिकति मानवीय भावना हुँदैन? गाली कसलाई मनपर्छ हो? गाली गलोच कसैलाई मन पर्दैन। सबैलाई आफूलाई राम्रै भनिदियो हुन्थ्यो। हामी पनि राम्रो मान्छेलाई प्रशंसा गर्छौँ, हामीलाई पनि मान्छेले राम्रै भनिदियो हुन्थ्यो, हामीले राम्रो मान्छेको समर्थन गर्नुपर्छ भन्ने सोच आउँदैन। गाली गलोच गर्ने, दुनियाँसँग कमेन्टमा लड्ने, अनि केही भयो भने समाजसेवीहरूले पैसामा किनेको भन्ने, प्रमाण बिना बोल्न पाइन्छ? देखेका जति पनि पीडितहरूलाई पनि, आएका पीडितहरूलाई, म्यासेजमा पैसा माग्ने पीडितहरूलाई पनि सहयोग गर्न सकेको छैन। मान्छे किन्ने त परै जाओस्, प्रमाणको आधारमा बोल्नुहोस् तपाईँहरू। ओके, धेरै बोल्न नपरोस् मलाई फेरि। भक्त हुनु पाइन्छ तर अन्धभक्त हुनु हुँदैन। अहिलेसम्म कसैको भक्त भएको छैन म। रविको भक्त भन्छन् नि मलाई, म रवि भक्त होइन, रविको कामको भक्त हो। भक्त सिर्फ मेरो आमाको भक्त हो म। ओके, तिमीहरू मन पर्दैन ईशा गुरुङलाई ब्लक गरेर जानुस् भनेर अस्ति बिन्ती गरेको छु, कति पोलाइटली लेखाएको छु, पढौँ त्यो स्ट्याटस, 6-7 हजारले लाइक गरिसकेका छन्। मन पर्दैन ब्लक गरेर जान सक्नुहुन्छ। र तिमीहरू धेरै उग्र भएर मेरोमा आएर जे पाए त्यही कमेन्ट गर्छौ भने म ब्लक गर्नेछु। सञ्जाल कालो गए गोरो आउँछ, ठुलो कुरा गरेको होइन। मैले के गोकुल बास्कोटालाई समर्थन गरेर बोल्या हो? मुकुन्देलाई समर्थन गरेर बोल्या हो?
पुण्य गौतमलाई समर्थन गरेर बोल्या हो। पहिलो पटक कुलमानको लागि म 2 हप्ता भयो बोल्या बोलेछु, लेख्या लेखेछु, किनकि हरेक 3 करोडै भनिदिउँला, 3 करोड जनताको चाहना कुलमान घिसिङ हो, उज्यालो नेपाल हो, बिजुली मान हो। बिजुली मान भनेर किन राखिएको त्यो भीम उपाध्याय सरले थाहा छ? बिजुली मान भनेको उहाँलाई अपमान होइन, brand, brand, this is a brand. Kulman जस्तो मान्छेलाई एकचोटि नियुक्त गर भन्दा के बिग्रेको थियो र? केही बिग्रेको होइन नि। यिनीहरूले नियुक्ति किन अर्को मान्छेलाई गर्न सकेन कुलमानको ठाउँमा? जनताको नाडी छाम्दैछन् यिनीहरूले। यो ओलीले कतिको विरोध आउँछ, कतिको के हुन्छ, त्यो भएर अहिले त्यो के अरे निमित्त भनेर कोइराला राखिदिएको हो क्या। अब जनता चुप बस्यो भने यिनीहरूले भित्रभित्र नियुक्ति गरिदिन्छन्। हिजो त्यो कति कति करोड कतिचोटि हारेको हारुवा वामदेव गौतम ल शपथ ग्रहण गरिदिएस्। अस्ति सम्धि, अब कति बेला गोकुल बास्कोटा के मन्त्री बनाइदिन्छन् यिनीहरूले, कृष्ण महरालाई कति बेला के पद दिइदिन्छन् यिनीहरूले। जनताले चाहेको मान्छेलाई यो ओली सरकारले राख्न चाहँदैन। यो त सबैलाई प्रमाणित भइसकेको हो। अब भन्यो भने त ओली विरोधी भन्छन् होला फेरि। ओली विरोधी होइन म प्रचण्ड विरोधी पनि होइन, के हो यो शेरबहादुर विरोधी पनि होइन, म स्वतन्त्र हो क्या। म राजनीतिक कुरा मलाई धेरै गर्न मन त लाग्दैन। कुलमानको कुरालाई यिनीहरूले राजनीतिकरण गरेको छ है भनेको भएर यी नेताहरूको नाउँ लिएको मात्र हो। ओके, नत्र मलाई राजनीतिमा बहस गर्नु छैन, राजनीति आउँदैन मलाई, म कुनै राजनीतिमा जानेवाला मान्छे पनि होइन, ठुलो कुरा गर्न पनि आउँदैन। कुलमानको विषयलाई यिनीहरूले राजनीतिकरण गरेको भएर यी नेताहरूको नाउँ लिन परेको। प्रचण्डलाई के गरे स्टेजमा? जुत्ताले हाने, झलनाथलाई उहाँ टाउको फोरे, गाला हाने। अनि एउटा थियो नि एउटा मान्छे के नेता मन्त्री, त्यो पेप्सी कोला के अरे कोको कोलाको बोतलले टाउको फोर्दै थियो नि। केपी ओली भाग्यमानी हो के? केपी ओलीलाई अहिलेसम्म जनताले प्रहार गरेको छैन। बिचरा शारीरिक अवस्थाले उहाँलाई अभागी भए पनि जनताको अहिलेसम्म उसले एक झापर, एउटा कोको कोला बोतल, एउटा जुत्ता, एउटा झापर खान पाएको छैन। अरू अरू नेताहरूले खाइसके। हामी बिर्सन्छौँ काण्डहरू, पुरानो काण्ड बिर्सन्छ, नयाँ काण्डमा रमाउँछ होइन। त्यही भएर ओलीले यदि अझै पनि जनताको नाडी छाम्दैछन् र अझै पनि कुलमानलाई के गरौँ के गरौँ भनेर अल्मलाइरहेका छन्। अब वर्षामानले त के भने, तपाईँहरू धैर्य गर्नुहोस् न, किन आत्तिन पर्यो भनेर हिजो हामीलाई अलिकति आशा त देखाए, मैले पनि पट्ट लेखिहालेँ होइन। तर पनि हामी जति मौन बस्यो यिनीहरूले उति भित्रभित्र चलखेल गर्छन् के, बाध्यता छ। अनि के हामी विदेशमा बस्यो भनेर बोल्नै नपाउने? हामी विदेशमा बसे पनि नेपाली खाना खाने हो, नेपाली बोल्ने हो, नेपाल र नेपालीको लागि सहयोग गर्ने हो, नेपाल र नेपालीको लागि मरिमेट्ने हो। के नेपालमा हाम्रा शाखा सन्तान गाउँले टोल सबै मरे, परिवार मरे? जहाँसुकै रहन्, विश्वको जुन कुनामा रहन्, नेपाली मन छ, नेपालीपन छ। ओके, जो जसलाई मन पर्दैन यो ईशा गुरुङ कुलमानको बारेमा धेरै भुक्यो भनेर मन पर्दैन भने ब्लक गरेर जानुस्। छत्र छाया जिन्दगीमा देख्नुहुन्न। तपाईँहरूसँग भेट त मरे पनि हुन्न, एउटै टोलको मान्छेसँग त भेट हुन्न नेपाल जाँदा। यति बिजी, यति जनसङ्ख्या बढिसकेको छ यो सञ्जालको दुनियाँमा तपाईँहरूको छत्र छाया मैले पनि देख्न नपरोस्, मेरो पनि तपाईँहरूले देख्न नपरोस्। ओके, तर आवाज, बुलन्द आवाज सबैले दिनुपर्छ। तपाईँहरू खाना पकाउँदा, भाँडा धुँदा, गार्डन सफा गर्दा तपाईँहरू युट्युब हेर्नुहोस् त, विदेशमा कराउने मात्र छैनन्, नेपालभित्रकै अङ्ग्रजहरू, कति ठुला ठुला अङ्ग्रज विज्ञहरू कुलमानको पक्षमा युट्युबमा कति बोलिरहेका छन्। संसद हलमा जानु हेर्नुहोस् त एकचोटि, गुगल सर्च गर अथवा युट्युब सर्च गर्नुहोस् त, कुलमानको पक्षमा कति ठुला ठुला मान्छेहरू नेपालमै बसेर बोलेका छन्। के हामी विदेशमा बस्यो भनेर बोल्न नपाउने? हाँ, नेपालमा के हामी विदेशमा बस्यो भनेर नेपालमा उज्यालो होस् कि अँध्यारो होस् हामीलाई के मतलब भन्ने? यही हो नेपाल र नेपालीपन, यही हो राष्ट्रियता, यही हो राष्ट्रवाद। बोल्न पाइन्छ। म विदेशमा छु, मेरो शाखा सन्तान नेपालमा छ, म हर नेपालीलाई माया गर्छु, तर यी बिचौलिया माफियाहरू, यी दलालहरू मलाई मन पर्दैन। म यस्तो कडा कहिले बोल्ने थिएन, मलाई अति गरे क्या। यो 2 हप्ता भयो, यो बिचमा यो दुर्गा बास्कोटा र एउटा अक्लानी मुक्लानी के भन्ने मान्छे छ, उफ, थाके म यिनीहरूसँग लड्न पनि मलाई आवश्यकै थिएन हुन त है। तर पनि अब मित्र लिस्टमा भएकाहरू, त्यो अग्लानी मुगलानी भन्ने त मेरो लिस्टमा छैन। त्यो दुर्गा बास्कोटासँग आएको हो त्यहाँ दोहोरी खेल्न होइन। यी दुर्गा बास्कोटा बहिनीलाई मैले राम्रै बहिनी ठान्थेँ, दुनियाँसँग उसको झगडा होला के होला यो मेरो व्यक्तिगत विषय होइन भन्थेँ, साथी बनाएर बहिनीको रूपमा राखिरहेको थिएँ। तर मसँग अति झगडा गरेँ, अहिले 3 दिन भयो। यति भन्न बाध्य छु, I'm sorry. मन पर्दैन, मन दुख्छ, ब्लक गरिदिनुहोस्, I don't mind. म चित्त देखाउँदिनँ, स्ट्याटस पनि लेख्दिनँ। यो बहिनीले मलाई ब्लक गर्यो, अनफ्रेन्ड गर्यो भने म त्यस्तो रुन्छे स्ट्याटस लेख्दिनँ। यी व्यक्तिगत विषयहरू बारेमा म कहिले बोल्न चाहन्न थिएँ, तर कुलमानको सन्दर्भमा यति राम्रो मान्छे फेरि एकचोटि 4 वर्ष आइदिए भने नेपालमा अझै गाउँ गाउँमा बत्ती नपुगेकोहरूमा बत्ती जान्छ, उद्योगपति व्यवसाय कल कारखानाहरूले काम गर्न पाउँछ, विद्यार्थीहरू पढ्न पाउँछ, सबैले रोजगारीको अब एउटा बिजुली बत्ती भएपछि त क्याफेमा रेस्टुरेन्टमा अब लगातार काम गर्न पाइयो नि त होइन। ती नेपालीहरूको उज्यालो जीवनको लागि, उज्यालो भविष्यको लागि कुलमान आउनुपर्छ। जनताको चाहना कुलमान हो, कुलमानलाई एकचोटि नियुक्त गरिदेऊ भन्दाखेरि यो त हामीले बोल्ने हो नि, आखिर निर्णय त नेपाल सरकारले गर्ने हो। अब हामी जनताले बुलन्द आवाज दिएर सरकारसम्म पुगेर नै सरकारले प्रेसरले कामहरू गरिरहेका पनि त छन् नि त, उदाहरणहरू धेरै। अब रेल आइसक्यो, जनकपुरसम्म रेल आइसक्यो, रेल चढ्न मन लाग्नेहरू जनकपुर जानुपर्छ, अब इन्डिया जान परेन, युरोप आउन परेन, स्विजरल्यान्ड जान परेन, रेल चढ्न जनकपुर जाने, जनकपुर इन्डियाको छेउछाउ पर्छ। अब उस्तै पऱ्यो भने पोखरा बेनीसम्म आउँछ भनेको छ। गफाडीहरूले सधैँ गफ मात्र गर्दैन, कहिलेकाहीँ प्रमाणित पनि गर्छ भन्ने कुरा यो रेल काण्डले बताइदिन्छ। ओके, अब पानी जहाज पनि आउला 2-4 वर्षमा। यति यस्ता राम्रा कामहरू आएछ भने त हामीले बधाई दिने हो। त्यहाँ मैले बधाई दिँदा मलाई कति त्यहाँ त्यो ओली अब मलाई विरोध गर्न त सकेका छैनन् होइन, अब ओलीलाई गाली गरेका छन् त्यहाँ कतिले हेर्नु। तर मुख्य लेखन दासको कुरा त तपाईँहरूले विचार गर्नुहोस् न। यो ईशा भन्ने चाहिँ स्वतन्त्र रहेछ, जस ओलीले रेल ल्याउँदा पक्कै रेल ल्याएको भए त बधाई छ है त भन्यो। म पक्कै ओली विरोधी भए त त्यो शब्द लेख्ने थिएन नि। ओलीले रेल ल्याओस् कि पानी जहाज ल्याओस्, देखे पनि नदेखे यस्तो गरेर बस्दिन्थेँ नि त, किन लेख्नु पर्यो मैले फेसबुकमा? त्यही भएर देशमा अहिले कुलमान चाहिन्छ भनेर कैलाली, मोरङ, सुनसरी, हेटौडा, चितवन, काठमाडौँ, बानेश्वर, कोटेश्वर, माइतीघर, कहाँ कहाँ, भक्तपुर कहाँ कहाँ आन्दोलन गरेका छन्। यी आन्दोलन गरेका भाइहरूलाई, भाइ बहिनीहरू ज्यानको बाजी लागेर शहीद हुन तयार छु, प्रहरीको दमन खपेर उनीहरू आन्दोलन गरेका हुन्। हामीले खटाएको होइन, एक सुको दिन सकेको छैन चियापानी खाऊ भाइ बहिनी भनेर। छातीमा कसम राखेर भन्छु, समाजसेवीले किनेको होइन, समाजसेवीले उक्साएको होइन। र पहिलो कुरा मैले बार बार भनेको छु, म समाजसेवी होइन। ओके, मैले समाजसेवा गर्न छोडेको छु, अभियान गर्न छोडेको छु। पहिला पहिला भन्थे म सामाजिक अभियन्ता हुँ भनेर, अब अभियानै गरेको छैन, सामाजिक अभियन्ता भन्न पनि लाज भइसक्यो। भए आफ्नै व्यक्तिगत सहयोग फट्ट फट्ट गरेको छु, छैन भने अभियान सभियान गरेको छैन र कसैलाई चिया पानी खाऊ भनेर फजुल पैसा पनि दिएको छैन। ती नेपालमा ती ज्यानको बाजी राखेर पुलिसको बुट खाएर इट्टा खाएर कुटाइ खाएको भाइ बहिनीहरूलाई 1 रुपियाँ पठाउन सकेको छैन, बुझ्नुभयो? अनि कसैले उक्साएर कोही उक्सिने होइन। आज ईशा गुरुङले यति बोलिरहँदा कोही उक्सिन्छ भने ती मान्छेहरू भोलि ईशा गुरुङ विरुद्ध उक्सिन्छन् फेरि। त्यस्तो होइन। आफ्नो मनबाट देश र देशको लागि, राष्ट्र र राष्ट्रियताको लागि आफ्नो मनबाट बोल्ने हो क्या। कसैले उक्साएर उक्सिने, कसैको करकापले बोल्ने, कसैको दबाबले बोल्ने भन्ने हुन्न। तर नेपाल सरकारलाई जनताको दबाब चाहिँ हुनुपर्छ। जबसम्म दबाब दिँदैन तबसम्म नेपाल सरकारले काम गर्न भन्ने कुरा त काम गर्दैन भन्ने कुरा त नेपाल सरकारले बेला बेला देखाइसकेको छ। त्यही भएर यिनीहरूले निमित्त निमित्त भनेर जुन यो पेन्डिङमा राखेको छ नि, हिजो ऊर्जा पुनकै भाषामा, ऊर्जा पुनकै भाषा शब्द प्रयोग गर्न चाहन्छु, पेन्डिङमा छ भनेको छ नि होइन। किन थाहा छ? जनताको नाडी छाम्दैछन् क्या जनताहरू। अब यो काण्ड 2-4 दिन हल्लाउँछ, यिनीहरू 2-4 दिन बोल्छ अनि सकिन्छ, अनि भित्रभित्र एउटा उनीहरूको आसेपासे नाता गोता सम्धि साला साली भतिजा भतिज फाट्ट राखिदिन्छ। त्यही भएर जनता बोल्नुपर्छ, सबै एक हुनुपर्छ। यसको मतलब मैले उक्साएर उक्सिने होइन। फेरि आफ्नो मनबाट आउनु पर्यो, को देशको लागि राम्रो काम गरेको छ। हामी राम्रो काम गर्न सकेका छैन, हामी लिडर होइन देशको, हामी त दुई चार पैसा दिने न हो। यो दुई चार पैसा जसले पनि दिएको छ, हजुरहरूले पनि दिनुभएको छ, मैले पनि दिएको छु, सबैले दिएका छन्, च्याउ जस्तै छन् यो दुई चार पैसा दिनेहरू अहिले। तर यसको मतलब देशमा, देश विकासमा, निर्माण विकासमा जसले राम्रो भूमिका गरेको छ, एक सुख नखाइकन भ्रष्टाचार नगरिकन काम गरेको छ भने त्यस्ता मान्छेहरूको लागि हामी आफ्नो आफ्नो ठाउँबाट बोल्ने हो क्या। मैले बोल्ने भनेको अहिले फेसबुकबाट हो। अफसोसको कुरा, ठुला ठुला अङ्ग्रेजहरू युट्युबमा अन्तर्वार्ता दिएर बोलेका छन्, संसदमा सांसदहरू बोलेका छन् र युवाहरू मैदानमा उत्रेका छन्। सबैले सबै फेसबुकमा मात्र बोल्ने हुँदैन हजुर। फेसबुक चलाउने 60 लाख प्रवासी नेपालीहरू छन्, सबैले बोलेका छन्। कसैको धेरैले हेर्छन्, कसैको थोरैले हेर्छन्, त्यो आफ्नो आफ्नो ठाउँमा छ। र कतिपय मान्छेहरू कुलमानको बारेमा चुइ नबोल्ने सेलिब्रेटीहरू पनि छन् होइन, तर उहाँहरू किन बोलेन भन्न चाहिँ मैले पाइँदैन, किनभने उहाँहरूको इच्छा हो। तर विरोध चाहिँ गर्ने मान्छेहरू चाहिँ खराब नियत हो। कुलमान भनेको कुनै राजनीतिमा उठ्न लागेको होइन, चुनाव लड्न लागेको होइन, एउटा कर्मचारी, एउटा विद्युत प्राविधिकरणको म्यानेजिङ डाइरेक्टर, निर्देशक, फेरि एकचोटि चान्स दिनु भन्ने मात्र हाम्रो चाहना हो। हामीले ठुलो कुरा गरेको होइन, ठुलो माग राखेको होइन। यति कुराको लागि म 2 हप्तादेखि लागि परेको छु, लागि परेको छु र धेरै विरोधीहरू पनि मैले जन्माएको छु भने धेरै नयाँ कुलमान समर्थनहरू मसँग जोडिन पनि आएको छ। र जो जो विरोधीहरू छन् साइड लागे हुन्छ। र जो जो मलाई फेरि जोडिन आउनुभयो कुलमान समर्थनको, कुलमान अभियानमा लागेर ए यो दिदी चाहिँ राम्रो मान्छेलाई सपोर्ट गरेको रहेछ भनेर नयाँ मान्छेहरू जुन जोडिन आउनु भएको छ उहाँहरूलाई अन्तर्मनदेखि स्वागत छ। मैले अघि भनेको थिएँ 200 जनालाई ह्वात्तै 70 पारिदिएको छु, 200 जनालाई रिक्वेस्ट एक्सेप्ट गर्न सक्छु, तर के अरे कसलाई गर्ने कसलाई नगर्ने त्यहाँ हेऱ्यो भने धेरै हजारौँ छन् फ्रेन्ड रिक्वेस्ट होइन। मैले त्यहाँ कमेन्ट फत्त गरेँ भने त्यो कमेन्टमा फुत्त गरेर क्लिक गरेर एक्सेप्ट गर्न सजिलो हुन्छ भनेर लेखेको थिएँ, तर त्यहाँ धेरैको ध्यान गइएन छ। नो प्रब्लम। जय कुलमान, कुलमान घिसिङ, जय कुलमान घिसिङ होइन। कुलमानलाई हामीले राम्रो मान्छे हो, एकचोटि चान्स दिइयोस् भन्ने हाम्रो माग हो। र यिनीहरूले कुलमानलाई त्यही म्यानेजर डाइरेक्टरको रूपमा नै यिनीहरूले नियुक्त गर्दैन, ऊर्जा मन्त्री बनाइदिन्छन्, ठुलो नै पद दिन्छन् भने त झन् प्रधानमन्त्रीलाई सल्युट ठोक्ने हो। म त यसरी नेपाल जाँदा भेट्छु म शान्ता चौधरी बहिनीलाई भनेर, ल शान्ता बहिनी ओलीज्यूलाई धन्यवाद भन्न पर्यो, भेट्न पर्यो भनेर भेट्न जान्छु म। मैले 2 वर्ष अघि भेट्न खोजेकै हो, भेट्ने चान्स पनि थियो। मेरो छोरी फ्याट फ्याट्ट बिरामी भइगयो अनि निस्किन सकेन त्यति बेला त्यो ओलीलाई भेट्न, ओलीज्यूलाई भेट्न। अघि एकजना मान्छेले भन्दै थिए दीपक बोहरा भाइको स्ट्याटसमा सामाजिक अभियन्ता भएर बोल्ने ढङ्ग यस्तो भन्दै थिए, सम्मान्य प्रधानमन्त्रीज्यू भन्न पर्ने रे। ल हेर्नुहोस् है, यहाँ कतिपय भाइ बहिनीहरूले काका बा, ओली बा, बाजे, काकु कस्ता कस्ता भन्छन्, तर मैले त्यस्तो भनेको छैन, मैले ओलीज्यू भनेको छ, ओलीलाई भनेको छ। तर फेरि पनि भन्छु, सम्मान्य प्रधानमन्त्रीज्यू, कुलमानलाई एकचोटि नियुक्त गरिदिनुहोस्। 3 करोड जनताले तपाईँको विगत कमी कमजोरीलाई छोडेर वाइ वाइ गर्छन् क्या। अहिले रेल आउँदा सबैले उहाँ I'm with KP भनिसके कतिले त। हिजोसम्म I'm with Kulman Ghising भन्नेहरू I'm with KP Oli भन्न लागिसके अरे। अब पानी जहाज ल्याएर देखाइदिनुहोस्, अब कुलमानलाई नियुक्त गरेर देखाइदिनुहोस् त, हजुर सबैको लोकप्रिय हुनुहुन्छ, अर्को पालि पनि प्रधानमन्त्री हजुर नै हुन्छ होला सायद। ओके, यति भन्न आएको। र जसलाई मेरो कुरा चित्त बुझ्दैन कुलमानको सन्दर्भमा, अलबिदा अलबिदा। ओके, र कसले हेर्नुभयो, कतिजनाले हेर्नु भएको छ, लाइक कमेन्ट सेयरको लागि धन्यवाद। यहाँ बिचौलियाहरू घुस्न आएको छैन होला है, यदि आएछ भने हजुरहरूले जवाफ दिनु, अथवा म अहिले हेर्नेछु। र त्यहाँ न्यु खोज्न आउने, झगडा गर्न आउनेहरूसँग म दोहोरी खेलेर मेरो समय बर्बाद गर्नु छैन, सिधै ब्लक हानिदिन्छु। यो कुलमान घिसिङ दाईको बारेमा म बोलिरहँदा सायद 50 जना ब्लक लिस्टमा परिसकेको छ, अब फेरि गर्न नपरोस् है। मैले कुनै दलाललाई समर्थन गरेको होइन, कुनै भ्रष्टाचारीलाई समर्थन गरेको त होइन नि। एउटा उज्यालो नेपाल कुलमान घिसिङलाई समर्थन गरिरहँदा तपाईँहरूलाई के टाउको दुख्यो? हँ, तपाईँहरूलाई किन आपत्ति? तपाईँलाई मन पर्दैन मेरो उपस्थित नहुनु न, मेरोमा आउँदै नआउनु के, हाजिर नहुनुहोस्। जबसम्म कुलमान नियुक्त हुँदैन नि, अथवा कुलमानले अर्को पद पाउँदैन नि, तबसम्म त म त बोलिरहने हो। मेरो वलमा नआउनुहोस् के बरु। झगडा गर्ने होइन, झगडा गर्ने होइन। मलाई दिक्क लाग्छ, जवाफ नदिउँ भने पनि फेरि कस्तो रिस उठ्दो कमेन्ट लेखिरहेको हुन्छ है। आज पनि नेपालमा विभिन्न ठाउँमा आन्दोलनहरू छन् र सबैभन्दा राम्रो आन्दोलन कहाँ थियो भने सुनसरीमा। यस्तो राम्रो सुनसरीको आन्दोलन, न प्रहरी दमन न के, कति राम्रो, 8 वर्षको बच्चादेखि लिएर है, कस्तो गाउँको मान्छेहरू लस्करै डाँडाको तल, नारा कति मिठो, उग्र पनि नै होइन, यस्तो अनुशासित। मैले त्यो फोटोहरू सेभ गरेर राखेको छु, म हजुरलाई देखाउँला नि है। र सबै युवाहरू एक हुनुपर्छ। जय स्वतन्त्र युवा, जय स्वाभिमान, जय कुलमान घिसिङ। र हजुरहरू सबैलाई धन्यवाद, कसकसले हेर्नु भएको छ। मैले कमेन्टहरू यहाँ घाम चर्केर मैले यो सनग्लास लगाएको होइन, यो घाम ताप्ने कोठा हो, घामले पोलेर ढाड यस्तो भएको छ। म अहिले हेर्नेछु र सेयर गरिदिनु होला है। कुलमान समर्थनहरूले सेयर गर्नु होला। विरोधीहरूले त के गर्थे र, झगडा मात्र गर्न आउँछन्, उस्तै परे चरित्र हत्या गर्छन्। चरित्रहीनहरू, जसको चरित्र छैन त्यसले अरूको चरित्र हत्या गर्छ। म चरित्र हत्या गर्न पनि आउँदैन। अहिलेसम्म जिन्दगीमा एउटा फेक आइडी पनि बनाएको छैन, एउटा ग्रुप बनाएर कसैलाई खेदेको पनि छैन। कुलमानकै सन्दर्भमा पनि म ग्रुप केही बनाएको छैन। विश्वास गर्नुहोस् नगर्नुहोस्, कसैलाई ट्याग पनि गरेको छैन। सिर्फ एकल आफ्नो आवाज कन्टिन्यू दिइरहेको छु। ओके, र फेरि एकचोटि भन्छु, जय कुलमान घिसिङ। एनी how Kulman ल्याऊ। जय नेपाल।